अघि खाइ। यो कोइला खाद भन्ने किताब पढिरहेको छु मैले। आमा भर्खर उठेर आउनुभयो। आमा, गुड मर्निङ।
Good morning.
ल। हेलो, सबैजनामा नमस्ते। म भुवनसिंह थापा मगर, तनहुँ जिल्ला दश नगरपालिका वार्ड नम्बर 14को यो केशवटार सुन्दर गाउँबाट फेरि आजको नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज बिहानै उठेको, आमाले यहाँ के बसाउनु भएको रहेछ ठुलो डेक्चीमा, हेर्दै जानुहोला। म के के देखाउनेछु, आजको दिनचर्या के हुनेछ गाउँको है, हेर्दै रहनुहोला। साथीहरू, अहिले चाहिँ यो कोइला खाद भन्ने किताब पढिरहेको छु मैले। श्याम सिंहकज्यूले लेख्नुभएको यो किताब। आमाले यहाँ मकै फर्का भन्नुभएको छ। एकैछिनलाई यहाँ राखेर मकै फर्काइदिउँ। यो चाहिँ इन्डियामा कोइला खानीमा कोइला निकाल्ने मजदुरहरूको कथामा आधारित रहेछ। म यसको यो जहाँ छुट्टिरहेछ नि, त्यहाँसम्म पुगेको छु। एकदम राम्रो लागिरहेछ पढ्दाखेरि, चट्ट मजा लागिरहेछ। उहिले उहिले गायक हुने सपना बुनेर हिँड्दाखेरि किताबहरू चाहिँ पढिरहन्थेँ बेला बखतमा। प्रायः जसो बजारमा चलेका हिट भएका किताबहरू चाहिँ प्रायः जसो पढ्थेँ। पढ्ने वातावरण पनि थियो त्यतिखेर। अहिले जब भिडियोग्राफी, भ्लगर बन्दै हिँडेँ, त्यसपछि किताब पढ्ने ठ्याप्पै बन्द भएको थिएँ। आजभोलि यो मोबाइलमा सर्ट भिडियो के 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 भएर हुन्छ नि, त्यस्तो खालको हेर्ने बानी भएछ के। फेरि यहाँ एक ठाउँमा खसिनी भन्ने कुरा चाहिँ लेख्नु भएको छ लेखकज्यूले। कथाको सन्दर्भअनुसार खसिनी भनेर लेख्दाखेरि झल्यास्स अनि त्यो आशिका तामाङज्यूको खसिनी भन्ने शब्द आएछ क्या, जुन एकचोटि भाइरल भएको थियो। धेरै पेजहरूले ट्रोल पनि गर्नुभएको थियो नि त, मेमे बनाएर खसिनी भनेर। अनि त्यो भिडियो झल्यास्स याद आएछ होइन, त्यसको सोच आएछ क्या। यहाँ किताब चाहिँ पढिरहेको, प्याराग्राफ सकिसक्यो, तर दिमागमा चाहिँ त्यो खसिनी भन्ने अनि त्यो भिडियोमा जुन के के भइरहेको थियो, त्यो सरर सम्झना आइरहेको रहेछ। किताब पनि पढेको तर केही बुझेन। अनि माइन्ड चाहिँ उता खसिनीतिरको भिडियोतिर पुगेछ क्या। आजभोलि जमाना अर्कै आइसक्यो जस्तो लाग्यो। उहिले किताब पढ्नुपर्छ, किताब पढ्ने बानी बसाल्नुपर्छ भन्ने जुन कुरा थियो, अहिले चाहिँ सबै त्यो सायद हराइसक्यो जस्तो लागिरहेको छ। हुन त पढ्ने मान्छेले पढि नै रह होला, किताबको जो किराहरू हुनुहुन्छ उहाँले त पढि नै रह होला, तर जो कहिलेकाहीँ अलिअलि पढ्ने मानिसहरू चाहिँ यो आजभोलिको सोसियल मिडियाले गर्दाखेरि धेरै नै परिवर्तन भयो जस्तो लाग्यो। फुर्सद हुने बित्तिकै मोबाइल हेर्ने, फेसबुक हेर्ने, युट्युब हेर्ने, टिकटक हेर्ने, त्यसपछि त्यो पनि विशेष गरी काण्डको भिडियोहरू। यो किताब चाहिँ मेरो भ्युवर्सले, मेरो फ्यानले दिनुभएको कम्प्लिमेन्ट्रीको रूपमा है, मैले किनेको चाहिँ होइन। अमेरिकाबाट आशिष लामाजी आउनुभएको थियो, उहाँलाई बजारतिरै भेटेँ। सामान्य भेटघाटपछि अनि फर्किने बेलामा यो दिनुभयो। धन्यवाद आशिषजी। यो बाँकी रहेछ।
जम्मै मकरी थालेछ। अब
ल, कोदो हाल्न लाग्नुभएछ आमाले। छ्यामाहरूको कुखुरा आएर हैरान पार्छ। आमा भर्खर उठेर आउनुभयो। आमा, गुड मर्निङ।
Good morning.
भर्खर उठ्नु भएको?
भर्खर उठेको।
आँखा राम्रोसँग नै फुकेको छैन क्या हो? आँखा राम्रोसँग नै फुकेको छैन क्या हो? ल मुख धुनु है, मुख धुनु। आमाले यता चिचिन्डा भन्दै हुनुहुन्छ, हाम्रो चिचिन्डो फलाएको छ। ए आची, कति चाँडै यति ठुलो भइसकेछ त नि। अर्को माथि हो, त्यहाँ छ। दर्शकवृन्द, यो लट्ठीले तपाईँहरूलाई एक किसिमको मसिनो किरा देखाउन चाहन्छु है। यो के किरा हो दर्शकवृन्द, लेख्नुहोला। मैले बुझ्नै सकिनँ, कति खरानी हाल्छु, कति तातो पानी हाल्छु, तै पनि कहिल्यै हराउँदैन यो। हेर्नु त, उफ्रिन थाल्नुभयो किराहरू। कस्तो खालको किरा हो यो? बर्खाको बेलामा सधैँ आउँछ यो। सबै हिँड्न थाल्नुभयो मैले चलाइदिएको त। पोका पोका छ। यो कुनामा झन् पोकै छ। उ त्यो कालो कालो देखेको छ नि, यो किराको कालो कालो हो क्या यो? हेरी यो के किरा हो यो? हेर्नु त, उफ्रिन थालेको। आमालाई, ठुलो आमालाई झारेर पो यहाँ कुटेर दिइन्छ।
आमा,
झ्याप झ्याप झ्याप।
मकै खाने है, मकै खाने है। पिटेर दिन्छ आमा, पिटेर।
झ्याप झ्याप देऊ न खैले।
ऊ त्यहाँ पिटेर दिन्छ क्या है। आमा। चम्चीले, चम्चीले, चम्चीले खानु।
चम्ची यहाँ र भुटे।
आमा, उ त्यो दिनु त, उ त्यो डब्बा दिनु त, डब्बा। मलाई दिनु त्यो। यो चाहिँ 9 वाटको रिचार्जेबल बल्ब दर्शकवृन्द, बत्ती जाँदा पनि बल्ने खालको। हिजो तिनवटा लिएर आएको छु। पहिला पनि थियो तर जलेर बिग्रेको थियो। अहिले चाहिँ बर्खाको बेलामा झ्याप कि झ्याप बत्ती गएकै गर्छ राति। हामी त जसरी नै हिँडिन्छ, मोबाइल बालेर पनि हिँडिन्छ। आमालाई सबभन्दा गाह्रो हुने भनेको आमालाई हो, बत्ती नहुने बेलामा बेलुका। तिनवटा बल्ब लिएर आएको छु, एउटा बाहिर, एउटा आमाको रुममा। हाम्रो सालनानी मेला हिँड्नुभयो फेरि। अब अन्तिम अन्तिम हुन लागेन? यता हेरिदेऊ त एकचोटि, यता हेरिदेऊ न, गरिदेऊ न। ल, यहाँ पाकिसकेको अवस्था। अब यो के बन्यो भन्ने कुरा एकछिनमा देखाउँछु, दर्शकवृन्द हेर्दै रहनु होला। ल, आमाले
अझै दिन छ नि। हातले डुब्ने, खाने। देखेर झुक्न।
अलिअलि डढेछ नि आमा। मजाले। अघि खाइसक्यो। अघि खाइसक्यो, खाँदैन क्या।
ए फेरि क्या मेच्यो? इसी खोके।
उयो पनि। आज अलि फरक किसिमको खाजा खाम, खाजा खुवाम भनेको तयारी गर्दा गर्दा खाजा खाने टाइम पनि कट्न लागिसक्यो है। किमा हो क्या आमा, यो हाते किमा। थाहा छ? हातले मसिनो ढिलो ढिलो गरेर यो पनि हाल्दा हुन्छ होला है।
ल।
मापान्नु ओतले।
आरे त मा कहाँबाट बाबु?
अरे होला मोलम भ्या चल्छ।
ए। बाबु। मेडो न बाबु, मेडो न।
आगो चर्को भयो। दाउरा निकाल्दैछु। भएछ।
ल।
ल। एउटा बाँकी छ अझै।
ए, हो त, नजिक क्या? जना जना चाहिँ धेर जोले छोपिङकेर मापर ल्याएको।
फर्काउने हो? फर्काउने बेला भएछ आमा?
भयो कि भनेर आएको फेरि। एकछिन माले फर्करी के?
एकछिन है।
भइसक्यो। यी मजाले मसो यी जब दिदी हो जब।
थुक्क झन् लामो भयो यार। यस्तो भयो। नान जस्तो लामो भयो यार।
ल खानु। तेर्से तेर्से खानु क्या, तेर्से।
यसरी?
मिठो छ आमा?
मिठो छ।
ठुलो आमाको लागि चाहिँ अलिक गिलो गिलो, फेरि यो खल्तीमा हालिदिनु पऱ्यो ठुलो आमालाई चाहिँ। बिस्तारै भाँडामा जाने क्या है, मिठो हुन्छ माल त। खासमा तिनजनालाई तिनवटा रोटी बनाएको, खासै भने जस्तो भएन, अलिक साह्रो हुँदो रहेछ यो रोटी चाहिँ। ठुलो आमाको लागि चाहिँ सुइटेबल भएन, अलिकति छेउको नरम थियो, त्यो थोरै दिएको छु, थोरै किमा हालेर। अब म खाँदैछु। ल है, लिएँ है साथीहरू।
पक्रा झार्दै जा।
यस्तो गरेर खानु क्या, खस्यो भने नि उताबाट खस्यो। ओहो, किन खल्लो भयो भनेको त खुर्सानी हाल्न बिर्सेछ नि, हँ? किन खल्लो भयो भनेको त गोलभेडा नै हालेको छैन अमिलोको लागि, त्यस कारणले कागती निचोरेर हालेँ। त्यसपछि खुर्सानी पनि हाल्न बिर्सेछु। अब खुर्सानी चाहिँ टोकेरै खाने, कस्तो हुँदो रहेछ। आमा, खानु खुर्सानी?
बेलहरू मचारी मेरो खाएको खाएको।
बेल्ना नहुँदा नि मिल्दो रहेछ त भन्दैछ आमाले। मिल्छ नि। आमा, सक्या छ? मिठो भएको छ? मिठो भएको छ? के भयो आमा? ए। ठोङ्गो झन् कि काटपट्टि। माप्रे इजामो ठोङ्गो नि का इजामो। हुन्न? आमा, यसरी हो?
गोलभेडा मखाना जप्लेको।
आमा, अलि खाने हो? अलि खाने हो? नखाने? भयो? हो? बिस्तारै खानु है। ओ, पानी खाने, पानी खानु, पानी। पानी। अलि खाने आमा?
बनाएको।